अस्पताल प्रमुख डाक्टर जगन्नाथ तिवारीसँग प्रत्यक्ष अफिसियल संवादमा जोडिएका छौँ। डाक्टर साहब, सबैभन्दा पहिला अर्घाखाँची डटकममा तपाईँलाई स्वागत छ।
धन्यवाद। धन्यवाद।
डाक्टर साहबको संक्षिप्त परिचयबाट सुरु गरौँ।
म डाक्टर जगन्नाथ तिवारी, अर्घाखाँची अस्पताल प्रमुख, घर मेरो चितवन।
अर्घाखाँची जिल्लामा सेवा सुरुदेखि अहिलेसम्मको अवधि कति भयो र यहाँको संक्षिप्तमा अर्घाखाँचीको स्वास्थ्यलाई कसरी हेर्नुभयो?
मेरो अवधि भन्ने हो भने दुईचोटि गरेर 10 वर्ष पुगिसक्यो। 71 सालदेखि 76 सालसम्म भयो, त्यसपछि 79मा आएर अहिलेसम्म छु म।
अर्घाखाँची जिल्ला स्वास्थ्यको अवस्थामा कस्तो छ?
स्वास्थ्यको अवस्था हेर्ने हो भने चाहिँ अर्घाखाँची अस्पतालकै कुरा गर्दाखेरि म 71 सालमा आउँदाखेरि कस्तो थियो र अहिले कति फरक भयो त्यो यहाँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। किनभने त्यतिखेरभन्दा अहिले धेरै सेवाहरू हामीले परिवर्तन गरिसकेका छौँ, धेरै चाहिँ चेन्ज पनि भइसकेका छ। पहिला हामीसित ल्याब हेर्ने हो भने 24 घन्टा थिएन, एक्सरे 24 घन्टा थिएन। अहिले चाहिँ ती सबै सेवाहरू इमर्जेन्सी देखेर, इमर्जेन्सी त पहिला पनि थियो र अरू सेवाहरू पनि हामीले अहिले 24 घन्टा चाहिँ सुरु गरेका छौँ। ल्याब पनि पहिलेभन्दा अत्याधुनिक उपकरणसहितको ल्याब सेवा छ। एक्सरे सेवा चाहिँ पनि डिजिटल एक्सरे सेवाहरू छ। अल्ट्रासाउन्डको सेवाहरू गर्ने हो भने भिडियो एक्सरे भन्छौँ हामीले, त्यसमा चाहिँ रङ्गिन भिडियो एक्सरे सेवा, इकोकार्डियोग्राफी सेवा चाहिँ हामीले केही समय अगाडि मुटुको चाहिँ इकोकार्डियोग्राफी, मुटुको भिडियो एक्सरे पनि सुरु गरेका छौँ। यी कुराहरू चाहिँ पहिलेभन्दा नयाँ सेवा थपिँदै गएका सेवाहरू हुन् र सुरुवाती चरणभन्दा अहिले हेर्ने हो भने चाहिँ स्वास्थ्यमा अस्पतालबाट दिइने सेवाहरूलाई चाहिँ र बिरामीको चाप पनि पहिलेभन्दा धेरै बढ्दो छ। पहिले अब सुरु सुरुमा 71 सालकै कुरा गर्दाखेरि 50-60 जना ओपिडीमा आउनुहुन्थ्यो भने अहिले 350देखि 400 जना बिरामीसम्म पनि ओपिडीमा आउने गर्नुहुन्छ।